आज रातिको पानीको विध्वंस। आज रातिको ठुलो पानीले हेर्नु न, यहाँको बाउन्ड्री वालै डङडुङ भत्काइदिएछ पानीले, वार पारै भत्किएको छ। यहाँ हेर्नु न, हामी बिहानै उठेर हेरेको, यहाँनिर चाहिँ पुरा बबाल खोलै बगेको छ क्या ठुलो। अनि यहाँ माथि पानी भरिएर गएर यतापट्टिको वाल बाउन्ड्री वाल बाङबुङ भत्काइदिएको छ। यहाँ हेर्नु न, गोरी बुढी छ है, अनि गोरो जुत्ता लगाएर छ, कालो बुढा छ अनि कालै जुत्ता लगाएर छ क्या गोलिस्टर। आओ शुभ बिहानी है सबैलाई। अनि फेरि हामी भनेको चाहिँ मर्निङ वाक हिँडेको है त बुढाबुढी। Good morning guys and welcome back to the another episode of vlog. Hope तपाईँहरू आराम कुशल हुनुहुन्छ होला। म र मेरो बुढी भने चाहिँ फेरि बिहानै उठेर मर्निङ वाक जाँदैछौँ है त। अहिले भने चाहिँ हामीहरू ठ्याक्कै जोरसोखा चोकतिर आइपुग्यौँ नि त। अनि आज बेलुका भनेको चाहिँ पानी यस्तो बबाल पऱ्यो कि के भन्नु र होइन। रातभरि त्यहाँनिर अघि तपाईँहरूले वाल भत्केको, बाउन्ड्री वाल भत्केको त देखाइदिइहालेँ मैले। र अब यहाँनिर खोला कत्रो भएको छ त्यो पनि हेर्दै जाऊँ न त है। रातभरि पानी परेको कारणले गर्दाखेरि सर्दो खोला पनि यसो बढेरै आएको रहेछ। बिहानी पख त निकै सुकिसकेको रहेछ। अनि घाम भने निक्लेको छैन, निक्लिन लागेको छ है। बादल छ आकाशमा हल्का मात्रै। ओभरअल हेर्दाखेरि आकाश आज चाहिँ निलो देखिरहेछ, पुरापुरी निलो देखिरहेछ क्या आज चाहिँ। र सर्दो खोला चाहिँ फिजिएरै बगिरहेछ अहिले पनि। खोलामा बबाल पानी बगेको त हामीले हेरिहाल्यौँ है। र हामी भने चाहिँ अहिले फेरि उकालै लाग्दैछौँ, तेर्सै लाग्दैछौँ।
उकालो लाग्दैछौँ, तेर्सै लाग्दैछौँ।
हौ अनि यो मेरो बुढीले म नाचेकै छुइनँ, कहिले पनि नाचेकै छैन। अनि ऊ चाहिँ भन्छ टिकटकमा मैले यति भिडियो राखेको छु कि बुढाबुढी नाच्नु भन्दै भन्छ यार। अनि म नाच्छु जस्तो लाग्छ तपाईँहरूलाई? मलाई त नाच्नु आउँदैन त।
मलाई नाच्नु आउँदैन त। कस्तो दामी नाचिदिन्छ भरे म देखाइदिन्छु।
अजय देवगन टाइपको होइन त। खासमा भन्नुपर्दा नि गाइजहरू, मलाई नाच्नु भन्ने आउँदैन क्या। अब यसो हल्लिनु त यताउता यसो यसो हल्लिनु त जसलाई जो पनि आइहाल्छ, हल्लिनु त आइहाल्छ कि।
त्यही त हो नि, केटी हो भइहाल्यो त।
तर अब यस्तो मजाले डान्स हुन्छ नि त्यो चाहिँ आउँदैन क्या। बल्ल बल्ल मेरो बुढीले पुतली हुनु पाएको छ है अहिले भने चाहिँ। म भने चाहिँ पेटको एक्सर्साइज गर्दैछु है अहिले। यसमा चाहिँ पेटको लाम्टा चाहिँ यस्तो दुख्छ कि
यत्तिकै यस्तो डोले सोले भएको हो र यी यस्तो गरेर डोले सोले भएको हो क्या, यस्तो गरेर।
आफ्टर लङ टाइम है गाइजहरू, म चाहिँ आज बुढीलाई बोकेर हिँड्दैछु है। अनि ऊ चाहिँ भारी जस्तो भएर अड्किरहेछ है। हिलो हिलो छ हो, त्यही पनि यता आउँदै। मेरो बुढी चाहिँ झर्नु लाग्यो है अब माथिबाट। अफिसबाट ड्युटी निक्लिनै लागेको थियो कि पानी पर्नु थाल्यो क्या, हेर्नु मजाले केटाहरू निक्लिँदैछ सरासर। अब गएर हाम्रो पनि बसाइ हो, अरू त के गर्ने र पानी झरीमा होइन। अहिले भने चाहिँ पानी रह्यो है मजाले, सो घाम पनि लाग्दैछ। अब भने चाहिँ ड्युटी लाग्यौँ है त। अहिले भने चाहिँ हामीहरू पुरानो बजार साइड आइपुग्यौँ नि त। अनि फेरि पनि पानी पर्नु थाल्यो क्या। हुनु त अब अहिले भनेको साउने झरीको बेला हो होइन, झरी पर्ने बेला हो, त्यही पनि त्यस्तो साह्रो चाहिँ परेको छैन। तर आज राति चाहिँ बबाल ठुलो पानी परेको थियो। अहिले पनि चिस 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 गरेर पर्दैछ है पानी। कत्रो लामो घर हो कि यो, आम्मामामामा। अहिले भर्खरसम्म पानी पर्दै थियो, हेर्न फेरि टलक्कै घाम लागेछ। अनि यस्तो भयो भने चाहिँ लास्टै झ्याउ लाग्छ कि, पानी पर्छ एकछिन, घाम लाग्छ एकछिन, अनि टाउको दुख्छ कि, कामै गर्नु झ्याउ लाग्छ, अल्छी लाग्छ। तर पनि मेहनत गर्नुपर्छ, हामीले मेहनत गरिरहेको छौँ। अब अरू बेला मरिमरि काम गरिन्छ है, स्यालेरी आएको बेलामा चाहिँ दिल खुस हुन्छ भनौँ न, मजा लाग्छ। अनि फेरि 8-10 दिनमा सकिन्छ, फेरि त्यही हो मुड त। काम गर्नै पर्छ, काम गरेको पैसा त पाउने हो हामीले होइन। आज पनि हाम्रो चाहिँ निकै नै कुदाइ भइरहेको छ है। हामी पुरानो बजारको काम सकाएर 15 गयौँ, अनि 15 गएर अहिले भने हामी यहाँ 16मा आएको छौँ। 16को पनि काम सकाएर अब चाहिँ निक्लेको है त। र यो 16को एरिया भनेको चाहिँ हामी मुस्कान चोक भन्ने ठाउँमा छौँ। हो, यो मुस्कान चोक चाहिँ के भएर रहन गयो थाहा छैन होइन, कोही मुस्कान नाम गरेको मान्छे थियो या मुस्कान दिँदै बस्ने मान्छे थियो थाहा छैन है। त्यसैले अब यहाँ मुस्कान चोकबाट नि निक्लेको त। Back to back we are at another location. हामी भने अर्को लोकेसनमा आइपुगिसक्यौँ र अहिले भने चाहिँ हामी हरियालीको माथिल्लोपट्टि आइपुगिरहेको छौँ काम गर्नलाई। र यहाँ भनेको चाहिँ हामीले फेरि पनि नयाँ कनेक्सन गरिदिनु पर्ने नयाँ घर रहेछ, भर्खर बन्दै गरेको। ल त साथीहरू, हाम्रो काम भने सुरु भइसक्यो। दाइ सधैँ चाहिँ सिँढी बोकेर पोल पोल चढ्दै हुनुहुन्छ, म सधैँ चाहिँ तारै बटुल्दैछु। नयाँ कनेक्सनमा आएको तर गाह्रो पऱ्यो कि, यहाँको पाइपदेखि भित्र छिरायौँ है, अनि यहाँनिर निक्ल्यो। अब यहाँदेखि फेरि माथिल्लो फ्लोर कुदाउनु पर्ने क्या, गाह्रो भइरहेछ हामीलाई। फाइनल्ली बल्लैले यहाँको काम चाहिँ अब फाइनल लुक्सको लागि जाँदैछ। यहाँनिर रोल छ भुइँमा है, यो रोललाई अब यहाँनिर हुकमा क्ल्याम्प लगाएर लगाउनु पर्नेछ। Then हाम्रो काम सकिन्छ। हामीले माथि सेटिङहरू चाहिँ कम्प्लिट गऱ्यौँ, नेट पनि चलिसक्यो। अनि यो गरेर हामी चाहिँ निक्लिन्छौँ है त। This is the final looks है गाइजहरू। फाइनल लुक्सलाई हामीले कम्प्लिट गरिदिउँ है त। यसरी माथि कम्प्लिट गरिदिउँ। अब भने चाहिँ यहाँबाट निक्लिने त हामी। अलराइट गाइजहरू, अब भने चाहिँ हाम्रो खाजा टाइम भएको छ है त। खाजा खाइसकेर फेरि काममा भेटौँ है त। Again we are back in the busy area of Dharan. लास्टै बिजी एरिया हो क्या यो चाहिँ, सब्जी मन्डी हो, सब्जी मन्डीको मुखै हो अनि लास्टै बिजी एरिया हो। अनि यो एरियामा हामी काम गर्नलाई आइपुगेका छौँ। यो भनेको चाहिँ हाम्रो सब्जी मन्डी हो धरानको। र यहाँ चाहिँ बेलुका पख र बिहानी पख चाहिँ एकदमै भिड हुन्छ। अनि यही ठाउँमा हामी पनि काम गर्न आएको थियौँ। यहाँ भने चाहिँ हामीले काम सकायौँ, हो भने यहाँबाट फेरि निस्कन्छौँ है त। अनि यो भनेको चाहिँ मुख्य बजार भानुचोक हो। त्यसमाथि घन्टाघरको दृश्य मजाको देखिन्छ। बेलुकी टाइम भइसक्यो नि त अहिले भने चाहिँ। अब यहाँको काम सकाएपछि चाहिँ फेरि पानबारी खेदिनु पर्ने भयो क्या हामी। दाजुभाइ अब पानबारी जान्छौँ है त। सेउती खोला उर्लेको है, यो चाहिँ खतरा उर्लिरहेछ। अनि हामी चाहिँ बगरकोट आइपुग्यौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ पानी पर्दैछ है, यहाँनिर पानी जमेको ठाउँमा देख्दै हुनुहुन्छ पानी पर्दैछ। अनि यता मासतिर हेर्न सक्नुहुन्छ तपाईँहरू, मजाको खोला छ है त। गाइजहरू यो चाहिँ सेरा खोलाको बाढी है, खतरा आइरहेछ अहिले। हामी भने चाहिँ अहिले पानबारी आएर पनि यहाँको काम पनि गरिसकायौँ नि त। यहाँ भनेको चाहिँ टिभी नचलेको थियो, बनाइदिइसकेँ होइन। त्यहाँनिर चाहिँ उल्टो पाल्टो जोडेको थियो, त्यति मात्रै हो समस्या। सो अब भने चाहिँ हामी अम्बक खाँदैछौँ अहिले र एकछिनपछि फेरि फर्केर जान्छौँ है त। आजको लागि भने हामी अन्तिम कामलाई गर्दैछौँ है त। सधैँ चाहिँ दाइ भने पोलमै काम गर्दै हुनुहुन्छ, अनि म भने यो ठुलो रोल तारलाई क्लाइन्ट इनमा पुर्याउने काम मेरो। अहिले भनेको चाहिँ टाइम पनि 6:15 जति हुन आँटिसक्यो नि त। अनि हामी भने आधी काम पनि सकाएको छैनौँ। गाइजहरू यहाँको काम चाहिँ बल्लै तल्लैले सकायौँ कि, तर पानी पो पर्न थालिदिइराख्यो क्या अहिले त फेरि। अनि हामी चाहिँ बाटो लाग्दैछौँ हतार हतारै काम सकाएर। अनि पानीले फेरि ठुलो पऱ्यो भने त जानु पाइँदैन नि त घर, त्यही भएर हतार हतार फर्किँदैछौँ है त। ल त गाइजहरू आजको काम हामीले कम्प्लिट गऱ्यौँ है त। सो भोलि तपाईँहरूको माझ फेरि अर्को भिडियोको साथ आउनेछु। तबसम्म किप वाचिङ। आजलाई बाई बाई।